विभिन्न अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा प्रदेश लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू आह्वान गरेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। विशेष त यो एनजिओले +2 HA CMA गरेका, ब्याचलर्स गरेका केही कर्मचारीहरू खोजेको छ र यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लुकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप प्याटर्नमा राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। भ्याकेन्सी सुरुवात गर्नुभन्दा अगाडि बिचमा केही दिन आफ्नो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ आफ्ना भिडियोहरू बनाएर हजुरहरूलाई प्रस्तुत गर्न सकेको थिइनँ, यसको लागि क्षमा प्रार्थी छु भन्दै म यो सूचनामा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ माहुली कम्युनिटी डेभलपमेन्ट सेन्टर रहेको छ र यो माहुली कम्युनिटी डेभलपमेन्ट सेन्टर भनेको प्रदेश 2 अथवा मधेस प्रदेशको एउटा एकदमै राम्रो अर्गनाइजेसन हो, जुन चाहिँ 1994मा एउटा इस्ट्याब्लिस भएको एउटा अर्गनाइजेसन। यसले कम्युनिटी लेभलमा थुप्रै खालका प्रोजेक्टहरू सञ्चालन गरिसकेको छ र अहिले यसले यो वेल्थ हङ्गर WHH को आर्थिक र प्राविधिक सहयोगमा यो up scaling WASH systems strengthening approaches in the Terai region Nepal भन्ने NPL भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यस कारणले कर्मचारी मागेको छ। पहिले भनेको म्युनिसिपल कोअर्डिनेटर एकजना, यो चाहिँ हाम्रो जुन प्रोजेक्ट अफिसको लागि रहेको छ, राजविराजको लागि। यसमा अप्लाई गर्नलाई bachelor degree in public health, nursing, environmental science, development study अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स डिग्री गरेको र 2 वर्ष चाहिँ एनजिओ एनजिओहरूमा कम्युनिटी लेभलमा काम गरेको हुनुपर्छ भनेको छ। यो वास पार्टिकुलरली यो भनौँ न यो पोस्ट ओडिएफ अथवा फिल्ड लेभलमा काम गरेको नलेज हुनुपर्छ भनेको छ। बजेटहरू प्लानिङ गर्न सक्ने, रिपोर्टिङ गर्न सक्ने, त्यस्तो खालको नलेज क्यापासिटी बिल्डअप गर्न सक्ने, ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्न सक्ने अनि यो लोकल ल्याङ्ग्वेजको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। यसको डिटेल जेडी हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको वास मेनोटर चाहिएको छ, फ्यु पोजिसन भनेको छ। फ्यु भनेको कति हो त भन्दा यो कम्तीमा 5 जनाभन्दा बढी हो, केही त हो तर केही भनेर यसले खुलाएको छैन, यो 5 जनाभन्दा बढी मागेको छ। र यो वास भनौँ न वास मेनोटरले चाहिँ नि यसमा अप्लाई गर्नलाई 10+2 +2 HA, staff nurse, civil engineering यस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र कम्तीमा 4 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ एनजिओ एनजिओहरूमा कम्युनिटीहरूमा काम गरेको भनेको छ। उमेर 18 वर्ष पुरा भयो, 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। एकदम इनर्जेटिक, फरवर्ड थिङ्किङ होइन, क्रिएटिभिटी भएको यस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो रेस्पोन्सिबिलिटीलाई अलिकति राम्रोसँग डेमोन्स्ट्रेटल स्किलले चाहिँ नि अथवा त्यो भनौँ न एम अनुसार चाहिँ काम गर्न सक्ने, फिल्डमा चाहिँ नि ट्राभल गर्न सक्ने त्यस्तो व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ भनेछ। यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। अब यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्ने डेडलाइन भनेको कहिले हो त भन्दा 25 मेभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 25 मे भनेर लेखेको छ। 25 मे हामीले 25 मेभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ र अप्लाई गर्नका निम्ति हामीले interested candidate meet the above criteria, mention position, requirement, request to send their CV with cover letter होइन। कभर लेटरमा तपाईँले आफ्नो के पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ त्यसको चाहिँ नि पोजिसन मेन्सन गरेर सिभी र कभर लेटर बनाएर 25 मेभित्र vacancy mcdc@gmail.com, फेरि गरेँ vacancy@mcdc@gmail.com हजुरहरूले डकुमेन्टहरू पठाउन सक्नुहुनेछ। र यसको कन्ट्याक्ट डिटेल चाहिँ Mahuli community development centre MCDC, project office Rajbiraj, Himalayan Tol, Saptari फोन नम्बर यहाँ चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। भन्दै यो भिडियो यहाँले हेर्नुभयो, पक्कै पनि राम्रो लाग्यो भन्ने मलाई लाग्दछ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।